प्रमुख प्रतिपक्षी दलका नेता एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दलका नेताको हैसियतले मंगलबार सदनको बैठकमा आफूले बोल्न नपाएकोमा आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सभामुख कृष्णबहादुर महरासँग समय मागेर सभापति देउवाले सदनमा अभिव्यक्ति राख्नको लागि समय लिइसक्दा पनि बोल्न नदिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले संसदमा पेश भएको विधेयक संसदलाई छलेर फिर्ता लिनु नियमसंगत नभएको जिकिर गर्नुभयो। उहाँले मिडिया काउन्सिल सम्बन्धी विधेयक प्रजातन्त्र र लोकतन्त्र विरोधी रहेको उल्लेख गर्दै यसले संविधान प्रदत्त वाक तथा अभिव्यक्ति स्वतन्त्रता हनन गर्ने बताउनुभयो। देउवाले स्वतन्त्र र निष्पक्ष हुने मानवाधिकार आयोगलाई कमजोर पार्न विधेयक आएकोमा आपत्ति जनाउँदै मानवाधिकार बिनाको प्रजातन्त्र कसरी सुदृढ हुन्छ प्रश्न गर्नुभयो।
लड्नु भयो। हामीले के गर्नु? उहाँ उसमै लड्नु भयो। उहाँ चाहिँ बोल्नु दियो। उहाँहरूले 48 दिनसम्म लगातार संसद उहाँले अवरोध गर्नुभएको हो। हामीले त्यो गरेका थिएनौँ नि। त्यसपछि उहाँले जहाँ पनि सभा जवाब दिनेका प्रधानमन्त्रीको हो। वास्तव भन्ने चलन छ यो, अपोजिसन स्पिक्स गभर्मेन्ट एक्ट्स भन्छ। काम त सरकारले हो नि, बोल्ने विपक्षी हो नि, उल्टा सत्तापछि बोल्नुपर्ने, विपक्षी बोल्न नपाउने, यो डेमोक्रेसी हुन्छ यो? सभा महोदय, त्यसकारण चाहिँ नि यो मैले बोलेपछि बोले भइहाल्थ्यो नि। त्यसकारण चाहिँ नि यो चाहिँ कुरा यो कहिले नभएको यो नेपालमा भएको छ। यो बलमिचे चल्दैन, यो हामी कुनै हालतमा मान्न तयार छैनौँ। सभा महोदय, जहाँसम्म पत्रपत्रिकामा आएको कुराहरू छ त्यसमा चाहिँ उहाँको भिजिट, बेलायतको भिजिट कुनै सफल भएको छैन भन्ने आएको छ। मलाई पनि बोलाएको थियो, म पनि गएँ। म त अफिसियल भिजिटमा म पनि गएको हो, उहाँ चाहिँ भेट्न गएको हो। अफिसियल निम्त भएको, स्टेट भिजिट होइन मेरो, अफिसियल भिजिट मेरो भएको हो। त्यस बेला चाहिँ नि एकदमै त्यसमा हाम्रो एग्रिमेन्टै भएको हो। त्यो यो के अरे यो उसको गोर्खा भूतपूर्वहरूको पेन्सन बढाउने कुरा उहाँले सहमति गराउनु भएको हो, जोन मेजर प्राइम मिनिस्टर त्यस बेला। अहिले एउटा पनि केही भएको छैन, एउटा पनि सहमति भएको छैन। अब गार्ड अफ अनर गोर्खा सेनाले गार्ड अफ अनर, म पनि गएको थिएँ नि, ब्रिटिस सेनाले गार्ड अफ अनर गएको थियो मलाई त। अब गोर्खा सेनाले गार्ड त अब ब्रिटिस व्हाइटहरूले सलामी गर्न माग्ने के गर्ने त, हल्दु हुन्छ नि।
प्रधानमन्त्री ओलीको हालै भएको 9 दिने युरोप भ्रमण असफल भएको उहाँले टिप्पणी गर्नुभयो।